अहिले सहकारीमा देखिएका कतिपय व्यथितिहरू सहकारीको मर्म भावना र त्यसको उद्देश्य अनुरूप काम नगरेर बिजनेसको हिसाबले काम गरेको कुराहरूलाई पनि मध्यनजर गर्दै हामीले के भनेका छौँ भने अहिले एउटै उद्देश्यका सहकारीमा एक व्यक्ति एक ठाउँभन्दा बस्न पाइने गरी हामीले पत्रचार गरेको अवस्था छ। सहकारीमा अहिले देखिएको विचलनले सबै सहकारीहरू त्यस्ता हुन् भन्ने एउटा भ्रम पैदा भएको अवस्था छ। त्यो त्यस्तो होइन भन्ने कुराहरूको र खराबलाई छानबिन गरेर कारबाही गर्ने र सहीलाई प्रोत्साहन गर्ने प्रक्रियाका साथ अगाडि जाने कुराहरूलाई पनि हामीले ध्यान केन्द्रित गरेको कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा, ऋण लगाएकाले यो सहकारी यस्तो भए तिर्न पर्दैन भन्ने कुराहरू पनि अहिले व्यापक रूपमा चर्चामा आएको अवस्था छ। ऋण लानेले तिर्न पर्छ, नतिरेमा उहाँहरूलाई कालो सूचीमा प्रकाशित गरिनेछ भन्ने।